कोरियामा चाहिँ कस्तो छ भने ट्रेन चढ्नलाई एकदम गाह्रो भएको थियो क्या, त्यस्तो के आइडिया केही पनि थाहा थिएन क्या। भवन चाहिँ यो बाहिरबाट चाहिँ अडियन्स चाहिँ छैन यार। हाई एभ्रिवान, नमस्ते। यो भिडियोसम्म आउनुभयो त्यसको लागि धन्यवाद, क्लिक गरिदिनु भएकोमा। म चाहिँ राज राई, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गरेँ। म चाहिँ अहिले साउथ कोरियामा छु। अहिले यहाँ चाहिँ एकदमै धेरै, हेर्नुहोस्, एकदमै धेरै हिउँ परिरहेको छ, -14 डिग्री पुगिसक्यो। अनि तपाईँहरूलाई म जानकारी गराउँदा चाहिँ मैले यो च्यानलमा चाहिँ पहिले कभर गीतहरू हाल्ने गर्थेँ। अब मेरो लास्ट एउटा मात्रै कभर गीत आउँदैछ, त्यसपछि चाहिँ अफिसियल सङहरू गर्ने प्लान बनाइरहेको छु। अनि बिचमा म कोरियामा बसिरहेको हुनाले कोरियाको बारेमा नयाँ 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 भ्लगहरू, भिडियो पनि यो च्यानल मार्फत तपाईँहरू सामु राख्ने सोचिरहेको छु। मेरो सम्पूर्ण सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद। अनि बाँकी तपाईँहरू कोरियामा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, यदि तपाईँ कहीँ पनि हुनुहुन्छ तर कोरियाको बारेमा जान्न चाहनुहुन्छ भने, यहाँको लाइफस्टाइल, यहाँको बारेमा चाहिँ तपाईँहरूलाई इच्छुक हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। तपाईँलाई म नयाँ नयाँ इन्ट्रेस्टिङ एकदम दामी दामी भ्लग लिएर आउनेछु। आजसम्म एकदम सुनसान छ कोरियामा, एकदम के अरे चिसो छ, -14 डिग्री भइरहेछ। खासमा भन्नुपर्दा आज चाहिँ म होइन सबिन राईको कन्सर्ट हेर्न जाँदैछु। आज सबिन राईको कन्सर्ट चाहिँ लाइभ सोलमा हुँदैछ। योभन्दा अगाडि पनि मैले हेरिसकेको छु, कन्सर्ट चाहिँ बवाल नै हुन्छ है सबिन राईको। मैले फर्स्ट टाइम कन्सर्ट हेरेको भनेको चाहिँ नेपथ्यको हेरेको थिएँ मैले पाटनमा, आजभन्दा 10 वर्ष अगाडि, बवालै मजा भएको थियो। अनि सेकेन्ड टाइम सबिन राईको कन्सर्ट, मलाई ब्यान्डहरूको कन्सर्ट चाहिँ एकदम दामी लाग्छ है, हेर्न पनि मजा आउँछ। यो टाइम पनि बवालै हुनेवाला छ। तपाईँहरू यो भिडियोको अन्तिमसम्म बसिरहनु होला। तपाईँहरूलाई म आज कन्सर्टको केही झलक, केही क्लिकहरू पनि देखाउने प्रयास गर्नेछु। साथसाथै कोरियाको अब के गर्ने नर्मल बाटोघाटो यताउति। मलाई चाहिँ कस्तो छ भने कोरियामा भएको कति भाइ बहिनीहरूले चाहिँ होइन, भाइ बहिनी भनौँ, ले चाहिँ प्रायः कोरियामा चाहिँ एकदम दुःख मात्रै हुन्छ, एकदम गाह्रो मात्रै हुन्छ भन्ने चाहिँ छैन। यहाँ रमाइलो पनि छ, यहाँको धेरै तरिकाले इन्जोय पनि गर्न सकिन्छ, धेरै कुरा पनि छ इन्जोय गर्नलाई। काम त भइ नै हाल्छ, नेपालमै भए पनि जुनसुकै ठाउँमा भए पनि दुःख त गर्नैपर्छ है। साथसाथै यहाँ इन्जोय पनि छ, रमाइलो पनि छ। त्यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। तपाईँहरू आत्तिनु पर्दैन, कोरियामा काम मात्रै हुन्छ, दुःख मात्रै हुन्छ भनेर सोचिरहनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। ओके भन्दै नेक्स्ट ठाउँमा चाहिँ म जाँदैछु, तपाईँलाई म देखाउँछु। अनि मैले भ्लग बनाउन स्टार्ट गर्नुको कारण चाहिँ के हो भने मेन चाहिँ म प्राय एक्लै नै घुमेर आउँछु, मेरो त्यस्तो क्लोज फ्रेन्डहरू पनि छैन है। अनि मेरो लाइफमा जम्मा बेस्ट फ्रेन्ड भनेको जम्मा दुईजना छ क्या अहिलेसम्म, जो चाहिँ एउटा अब बाहिर छ जापानतिर, एउटा नेपालमै छ। अनि यहाँ म छु, बेस्ट फ्रेन्ड कोही पनि छैन, प्रायः एक्लै नै घुमिरहेको हुन्छु। अनि त्यही भएर यो टाइममा चाहिँ अब कति साथीहरू पनि छ, कम्पनीको साथीहरू मसँगै अब होइन काम गर्ने साथी पनि छ, तर प्रायः सधैँ सबै अब बिजी भइरहेको हुनाले सधैँ सँगै हिँड्न पनि मिल्दैन, टाइम नमिल्ने। अनि एक्लै हिँड्दाखेरि चाहिँ अनि यसो भ्लग बनाउँदै हालौँ आफ्नो। अब कस्तो हुन्छ भने अब बिस्तारै बिस्तारै दिनदिनै होइन उमेर ढल्किँदै गइरहेको छ है। यसो पछि यसो हुन्छ नि बुढेसकालमा यसो आफ्नै भिडियो हेर्दै बस्नलाई पनि यसो रमाइलो हुन्छ कि जस्तो फिल गरेर भिडियो बनाऊ भन्ने सोचिरह हो। स्नोफल त बवाल भएछ है, यो त बवालै छ, दामी छ दामी। ओके, म चाहिँ अहिले सोल जाँदैछु।
म चाहिँ अहिले ठ्याक्कै वासाङबाट यहाँ चाहिँ यस्तो रहेको छ। मलाई लिन चाहिँ एउटा यहाँको आन्टी भनौँ न, इमो आइरहेको छ। अगाडिको बाटो चाहिँ यस्तो छ कोरियामा चाहिँ, अहिले हिउँ परेर एकदमै धेरै। म चाहिँ यहाँ साउथ कोरिया आउनुभन्दा पहिले चाहिँ उता अरू कन्ट्री पनि गएको थिएँ, नाम चाहिँ भन्दिनँ है, गेस गर्नुहोस्। त्यहाँ चाहिँ मलाई कस्तो थियो भने 2 वर्ष बिताउनलाई एकदमै गाह्रो भएको थियो कि, एकदमै एकदमै धेरै टाइम, लङ टाइम जस्तो फिल भएको थियो। अनि अहिले चाहिँ म अहिले साउथ कोरिया आएको चाहिँ लगभग 3 इयर्स चाहिँ हुन लाग्यो। अनि अहिले चाहिँ मलाई अहिले भर्खर 5 महिना 6 महिना मात्र भएको जस्तो फिल हुन्छ क्या, टाइम कति धेरै बित्यो है थाहै भएन क्या। अनि कोरियामा चाहिँ अब काम गाह्रो त जहाँ पनि जसको पनि हुन्छ है, काम त गाह्रो भइ नै हाल्छ, तर साथसाथै अब त्यस्तो टाइम एकदमै कटाउनलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन है। मलाई चाहिँ 3 वर्ष पुग्न लागिसक्यो, त्यति धेरै त्यति छिटो टाइम गएछ क्या, कति चाँडो कि अलि हिजो अस्ति आएको जस्तो फिल हुन्छ है। कोरियामा चाहिँ अब यस्तै छ, कोरियाको मौसम चाहिँ कहिले कति छिटो चिसो हुने है, कति छिटो जाडो लाग्ने, फेरि कति छिटो गर्मी हुने होइन। गर्मीमा एकदमै लास्टै धेरै गर्मी, अनि फेरि चिसोमा चाहिँ जाडोमा चाहिँ एकदम धेरै जाडो हुने क्या। गाइजहरू यस्तै छ कोरियामा चाहिँ होइन। मलाई चाहिँ कोरियाको चाहिँ राम्रो लागेको कुरा चाहिँ के हो भने अब काम गर्दा त गाली खाइ नै हाल्छ, तर अरू बाहिर हिँड्दा हुन्छ नि मान्छेले कस्तो कस्तो धेरै रेस्पेक्ट गर्छ क्या, मान्छेले राम्रोसँग बोल्ने, जे कुरा सोधे पनि प्रायः भनिदिने होइन, राम्रोसँग बोल्ने, प्रायः मात्रामा रेस्पेक्ट गर्छ क्या एकदमै। मैले चाहिँ अहिलेसम्ममा चाहिँ अब हामी चाहिँ अब आउट कन्ट्रीको भए पनि यस्तो हुन्छ नि मान्छेले यस्तो नराम्रो भनेको, नराम्रो टाइपले डिसरेस्पेक्ट गरेको होइन, त्यस्तो फिल अहिलेसम्म भएको छैन। अहिले चाहिँ कम्पनीमा मात्र हो गाली खाने भनेको चाहिँ, बाहिर चाहिँ एकदम रेस्पेक्ट गरेर बोल्छ सबैले।
약 400m 앞 시속 60km 과속 신호위반 단속 구간입니다.
बाटो त बवाल नै छ है, बवाल नै बवालले भन्ने। अनि मैले यो बाटो हिँड्दा हिँड्दै होइन, हेर्नुहोस् है, मैले नोटिस गरेको चाहिँ के छ भने होइन, कोरियामा चाहिँ कस्तो छ भने अब हुन्छ नि जस्तो रोडहरू बन्दाखेरि बाटो बन्दाखेरि यहाँ चाहिँ कस्तो हुन्छ भने
약 200m 앞 시속 30km 과속 신호위반 단속 구간입니다. 어린이 보호구역에 진입했습니다. 서행하세요.
पुरै हुन्छ नि पुरा यस्तो मजाले पिच गर्छ क्या, लगभग एक हात नै हुन्छ होला है, एकदम राम्रोसँग होइन पिच गर्छ क्या एकदमै। त्यो पिच गरेको कति वर्षसम्म टिक्छ क्या। हाम्रो चाहिँ हुन्छ नि नेपालमा चाहिँ यति हुन्छ होला 2 इन्च जति यसो पिच गरेर जस्तो देखाउने, बजेट सबै पास गर्ने, सबै बजेट सबै खाइदिने होइन, हानिदिने, त्यस्तो हुन्छ। यहाँ चाहिँ एकदमै के पिच एकदमै राम्रो क्या, एकचोटि पिच गरेपछि यो कति वर्षसम्म टिक्छ क्या, यस्तो राम्रोसँग गर्छ क्या, क्वालिटी चाहिँ मान्नुपर्छ क्या होइन। के भन्ने यस्तै छ। ओ ओसाङ सिटी के भन्ने यस्तै छ। ओ कस्तो गाह्रो यार। यो भिडियो चाहिँ स्पेसली नेपालमा भएको अथवा नेपालबाट कोरिया आउनुहुनेहरूलाई चाहिँ हो है। कोरियामा चाहिँ कस्तो हुन्छ भने ट्रेन चढ्नको लागि चाहिँ प्रायः मात्रामा कार्डको युज हुन्छ। यो कार्ड चाहिँ सियुतिर पनि पाउँछ, यहाँको सुपर मार्केटतिर पनि पाउँछ, अनि यहाँको ब्याङ्कको हाम्रो एटिएम कार्डबाट पनि चल्छ। कस्तो हुँदो रहेछ भने यहाँ चाहिँ म चाहिँ अहिले ओसान याकमा छु। फर्स्टमा चाहिँ मलाई के भएको थियो भने ट्रेन चढ्नलाई एकदमै गाह्रो भएको थियो क्या, त्यस्तो के आइडिया केही पनि थाहा थिएन क्या, किनभने यहाँ चाहिँ यसरी टच गर्नुपर्ने रहेछ क्या। अनि चट्ट यहाँ पैसा काट्यो, पैसा काटिसक्यो मेरो,
이미 승차 처리된 승차권.
अनि यसरी जानुपर्छ। अनि हामी ट्रेनबाट ओर्लिँदा पनि प्रायः मात्रामा यस्तै कार्ड हुन्छ, यो कार्ड चाहिँ टच गर्नुपर्छ। एकदम सिस्टम दामी हो कि। हाम्रो चाहिँ पैसा दियो, पैसा चेन्ज गर्यो होइन, फिर्ता छैन भन्यो। यहाँ चाहिँ जति लाग्ने हो त्यति मात्रै अटोमेटिक पैसा कट्छ यहाँबाट। अनि कस्तो हुन्छ भने पैसा पनि फेरि यसो पैसा चाहिँ कस्तो छ भने सजिलो छ, आफूले मोबाइलबाट रिचार्ज गर्न पनि मिल्यो। अनि ऊबाट पसलतिर नै रिचार्ज गरिदिन्छ। अनि एटिएम कार्ड भयो भने त सजिलो, ब्याङ्कबाट त अटोमेटिक त्यही आफै हुन्छ, त्यहीबाट गर्न मिल्छ, रिचार्ज गर्न पर्दैन। म चाहिँ अहिले ट्रेनभित्र छिरिसकेको छु है। कस्तो हुन्छ भने आज चाहिँ एकदमै यहाँको सल्लाल चाहिँ कस्तो छ भने कोरियामा चाहिँ सल्लालमा चाहिँ एकदमै भिड हुन्छ क्या, त्यही भएर सिटै पाइरहेको छैन, उभिएर जाँदैछु। चाहिँ बाहिर चाहिँ यस्तो छ है, एकदमै स्नोफल भएकोले। म चाहिँ अहिले ओसानबाट चढ्या हो। अब यहाँबाट आउने नेक्स्ट स्टप भनेको चाहिँ सुवन छ। सुवनबाट अनि ठ्याक्कै सोल जानलाई 1 घन्टा लाग्छ। कस्तो हुन्छ भने अब थाहा हुनेलाई त भइहाल्यो है। जो नयाँ हुनुहुन्छ नि कोरियामा उहाँले चाहिँ कस्तो हुन्छ भने यो खुफेङ भन्ने एउटा ट्रेन हुन्छ क्या, दुई टाइपको, एउटा चाहिँ नर्मल, एउटा चाहिँ खुफेङ भन्दो रहेछ क्या। खुफेङ भनेको चाहिँ अलिक त्यो हुन्छ नि आफू त्यो झर्ने स्टप चाहिँ कम हुन्छ क्या। त्यही खुफेङ चढ्दा चाहिँ प्रायः मात्रामा चाँडो पुग्दो रहेछ क्या। जस्तो कि अब म यहाँबाट सोल जानु पऱ्यो भने नर्मल ट्रेनमा चढ्यो भने चाहिँ अब रोक्दै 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 लान्छ। खुफेङ भन्नेमा चढ्यो भने चाहिँ त्यो चाहिँ अनि त्यसमा चाहिँ एक दुई ठाउँ मात्रै रोकेर पुग्छ क्या। त्यो चाहिँ कसरी थाहा पाउने भन्नुहुन्छ भने त्यो चाहिँ काकाओ म्याप भन्ने हुन्छ एउटा कोरियामा, त्यो म्यापबाट पनि चेक गर्न सकिन्छ। त्यहाँ पनि देखाएको हुन्छ खुफेङ भनेर। अनि त्यो ट्रेन स्टेसन चढ्ने ठाउँमा चाहिँ त्यहाँ लेखा हुन्छ खुफेङ भनेर लेखा हुन्छ। यो हुन त यो अब नर्मल सामान्य कुरा हो, तर कसैले नभने त थाहा हुँदैन नि त। अब नयाँलाई त केही नै थाहा हुँदैन, पुरानो मान्छेलाई त अब थाहा भइहाल्यो है, के यस्तो कुरा भनिरह होला भन्छ है, तर नर्मल लाग्छ। तर नयाँ आउनेलाई त एकदमै गाह्रो हुन्छ। मलाई पनि थाहा थिएन, अब कसैबाट थाहा पायो। अहिले चाहिँ म ठ्याक्कै अब दोङदेमुन आइसकेको छु ओसानबाट। ठ्याक्कै मलाई 1 घन्टाभन्दा बढी लाग्यो। अब हेरौँ सबिन राईको कन्सर्टमा चाहिँ टिकट पाउँछ कि पाउँदैन थाहा छैन है। यहाँबाट चाहिँ म जान लागिरहेको छु। ओके, एक्लै हुँदाखेरि एकदम गाह्रो हुँदो रहेछ हुन चाहिँ। यस्तो छ है ल, के नेपालीको मार्केट। यो चाहिँ दोङदेमुन, यो चाहिँ सौलमा पर्छ। यो चाहिँ प्रायः यो सलनाल चुसक जति पनि यो कोरियाको चाहिँ फेस्टिभल हुन्छ नि हो, यस बेला चाहिँ प्रायः यहाँ चाहिँ मान्छेहरू एकदमै भिड हुन्छ। Welcome back है सबैजनालाई। म चाहिँ अहिले दोङदेमुनमा आएको छु सबिन दाईको कन्सर्ट हेर्न जाने भनेर। यहाँ चाहिँ हाम्रो कम्पनीको हाम्रो ब्रोहरू भेट भयो। ल दुईजनालाई स्वागत छ यार मेरो भ्लगमा।
आइपुग्यो है त ल यो भ्लगमा।
स्वागत छ भाइ है।
ए फर्स्ट भ्लग हो होइन, बवाल आउँछ
एकदम एकदम बवाल छ ल है।
के छ अनि सबिन दाईको कन्सर्ट हेर्न जाने हो नि त?
आज सबिन राईको कन्सर्ट चाहिँ हेर्न जानुपर्छ, बवाल छ,
जाने हो, एकदम बवाल हुन्छ होइन, जाने हो,
जाने हो नि,
बवाल छ, हान्नुपर्छ है, रमाइलो बवाल रमाइलो हान्नुपर्छ सलालमा।
भरेकतिर जान पाइँदैन, इन्जोय गर्नुपर्छ, बवाल इन्जोय हुन्छ होइन।
जानुपर्छ।
सल्लाह स्पेसल हो ल, दामी कन्सर्ट ल ब्रोहरूलाई।
जानुपर्छ।
ल
के
नाम के भनिदिनु त?
मलाई चाहिँ अब के भन्नु छैन, सबिनाकोमा जानुपर्छ एकदम।
खेम होइन, तपाईँको नाम चाहिँ के अरे?
मेरो नाम खेम्बे बुढाथोकी।
खेम होइन, जयराम ब्रो।
ए
मेरो चाहिँ जयराम लामा हो है। यो पालिको सल्लालमा सबिन राईको कन्सर्ट हेर्न जानुपर्छ आज, बवाल गर्नुपर्छ है
या
ल
केटा। ल
बवाल
उरी सङ्गमको चाहिँ ह्यान्डसम ब्रो है।
उरी जङ्गमको ग्रुप है हामी चाहिँ, ल एउटै कम्पनी हो हामी।
ल हामी एउटै कम्पनीको साथी हो।
ल टक्क लगाएर
ल आज बबाल इन्जोय हुँदैछ है त। ल ल
जानुपर्छ, टक्क लगाएर इन्जोय गर्नुपर्छ।
सबिन दाईको कन्सर्ट हो त।
उहाँ चाहिँ मेरो कम्पनीको दाइ हो, हाम्रो ग्रुप
सबै साथीभाइ हो।
पुरी सङ्कन ग्रुप। ल आज इन्जोय गर्नुपर्छ है त।
हाम्रो भ्लग भन्दा नि पहिला राज भाइको चाहिँ भिडियो हेर्नु होला सबैले होइन। एकदम मिहिनेत गरेको छ, काम कोरियामा आएर दुःख गर्दा पनि मिहिनेत गरेको छ, काम गर्दा नि जस गीत बजाउँछ, गीत गाउँछ, मिहिनेत गर्नु, सब्सक्राइब गर्नु होला। राज राई युट्युब छ अफिसियलमा चाहिँ सब्सक्राइब गर्नु होला। उसको भोकल राम्रो छ। अब नेपाली भएपछि त्यही हो, गाह्रै पर्छ होइन, विदेशमा आउनुपर्छ, त्यही भएर आएको छ।
यति भन्दै भरे बियर ल। अहिले चाहिँ म सबिन राईको कन्सर्ट हुने ठाउँमा आइसकेको छु। ठाउँ चाहिँ यस्तो रहेको छ बाहिरबाट चाहिँ सरर हेरिदिउँ है त एकचोटि। चट्ट चाहिँ यस्तो छ। यो चाहिँ सोलदेखि लगभग 15 मिनट नजिक रहेछ भवन चाहिँ यो बाहिरबाट चाहिँ। यो चाहिँ मुनि स्टेडियम छ, फुटबल ग्राउन्ड जस्तो छ है। यहाँबाट भित्र जानुपर्छ। 1 बजे हुने भनेको कन्सर्ट कति 6-7 बजे मात्रै स्टार्ट हुन्छ जस्तो छ। यस्तो छ है सबिन राईको आज हुने कन्सर्टको हल चाहिँ बवालै बवालै छ, तर मान्छे चाहिँ छैन।
आज हाम्रो थोरै एउटा सम्मानको कार्यक्रम तयारी छ।
अरे यार
खोटाङको माटोमा जन्मिनुभएका कूटनीतिक नियोग नेपाली दक्षिण कोरियाका उपप्रमुख पुष्पराज भट्टराई केही दिनपछि आफ्नो कार्यकाल पुरा गरी स्वदेश फर्कँदै हुनुहुन्छ।
के हो,
उहाँलाई सम्मान तथा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ।
अडियन्स चाहिँ छैन यार।
मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै मायाको चिनो प्रदान गर्न आयोजक संस्थाका अध्यक्ष सुषमा राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आमामा
विशिष्ट।
सबिन राईको कन्सर्ट हेर्न आएकोमा चाहिँ यति ठुलो हलमा लगभग म एक्लै छु।
गर्गल्सहरू।
स्वागत छ होइन दाइलाई।
Thank you vlogger. भ्लगको नाम के हो तिम्रो?
ए मेरो आफ्नै च्यानल हो कि, त्यसमा मैले भिडियो पनि बनाउँदै हाल्ने गरेको छु।
च्यानलमा के छ च्यानल?
आजदेखि स्टार्ट गरेको, कहिलेकाहीँ एउटा दिनु पऱ्यो।
आजबाट लु यो चाहिँ अब यो चाहिँ एकदम आज चाहिँ शुभ दिनबाट स्टार्ट गरेको हाम्रो मेरो प्यारो आत्मीय प्यारो भाइ
दाइलाई भेटेर खुसी लाग्यो भाइ। ना
राईको भ्लगरमा सबैले अब लाइक सेयर कमेन्ट गरिदिनु होला, सबैले माया गरिदिनु होला, धेरैले भ्यू होइन, त्यही हो।
के गर्नु पर्दैन दाइलाई म देखाउन मात्रै खोजेको, खासमा के गर्नु पर्दैन, तपाईँले भरे भेट्नुपर्छ।
ल ठिक छ, म त मै हो होइन म।
नमस्कार, म लोकदोहोरी प्रतिष्ठान कोरिया शाखाको अध्यक्ष। अहिले हामी चाहिँ खोटाङ हलेसी साङ्गीतिक सौगातमा आइरहेछौँ। यो सबिन राई एन्ड ब्यान्ड लगायत विभिन्न चर्चित कलाकारहरूको साथमा हामी रमाइलो गर्नेछौँ। ओके,
ल ओके, बबाल इन्जोय गर्नुपर्छ।
इन्जोय गर्नुपर्छ
उहाँ चाहिँ हामी चाहिँ सँगै बस्छौँ दाइ, मेरो रुममेट पनि हो। ओके त हुन्छ दाइ, इन्जोय गरौँ ल है त।
ल, एकदम एकदम इन्जोय गर्नुपर्छ, नाच्नुपर्छ, रमाउनुपर्छ ल।
ओके दाइ।